नमस्कार, मेरो नाम शोभा दाहाल हो। आज म हजुरहरूलाई सामाजिक सञ्जालमा रहेको नेपाली बालकथा प्रस्तुत गर्दैछु। यस कथा हामीले वर्ष 6 देखि 8 वर्षसम्मको बालबालिकालाई प्रस्तुत गर्न सक्दछौँ र कथाको शीर्षक छ कुबेलाको बोली। धेरै समय पहिलाको कुरा हो। एउटा जङ्गलमा एउटा पोखरी थियो र यस पोखरीमा एउटा कछुवा बस्थ्यो। पानीको खोजीमा एक दिन दुईटा हाँस उड्दै उड्दै यस पोखरीमा आइपुगे र हाँसहरूको भेट कछुवासँग भयो। उनीहरू मिल्ने साथी भए। हाँसहरू जता जता जङ्गलमा डुल्थे, त्यतै त्यतै कछुवा पनि डुल्थ्यो। उनीहरू घनिष्ठ मित्र भए। केही महिना पानी नपरेको कारणले गर्दा बोट बिरुवाहरू सुक्न थाले। तलाउको पानी पनि सुक्यो, जनावरहरू पनि मर्न थाले। त्यसपछि हाँसहरूले गाउँ छोड्ने निर्णय गरे। उनीहरू आफ्नो प्रिय मित्र कछुवासँग गएर भने, साथी, अब हामी यो ठाउँ छोड्दैछौँ, यस ठाउँमा खडेरी लाग्न लागेको छ, तिमी पनि समयमै विचार गर। यस्तो कुरा सुनेर कछुवालाई साह्रै पिर पर्यो। उसले भन्यो, साथीहरू, तिमीहरू बिना म कसरी बाँच्न सक्छु? तिमीहरू जता जता जान्छौ मलाई पनि त्यतै त्यतै लैजाऊ भन्यो। हाँसले भन्यो, तिम्रो त पखेटा पनि छैन, तिमी उड्न पनि सक्दैनौ, अनि हामीसँग कसरी जान्छौ त? हामीसँग जाने तिमीसँग कुनै उपाय भए बताऊ। अनि कछुवाले एकछिन सोच्यो र भन्यो, तिमीहरू एउटा लामो र बलियो लौरो खोजेर लिएर आऊ। त्यसपछि हाँसहरू एउटा लौरोको खोजीमा अर्को ठाउँमा गए। त्यहाँ गएर उनीहरूले एउटा लौरो ल्याए र कछुवाले भने अनुसार हाँसले कछुवालाई यहाँ मुखले समातेर लौरोमा बस भने। यात्रा निकै लामो छ, कठिन पनि छ, विचार गर भने र कछुवाले पनि हस् भनेर भन्यो, म विचार गर्छु भन्यो। त्यसपछि उनीहरू पहाड, उपत्यका र खोल्सा हुँदै अर्को सहरमा पुगे। यो सहरमा तल केटाकेटीहरू खेलिरहेका थिए, ठुला मानिसहरू हिँडिरहेका थिए र आकाशमा हेर्दा दुईटा हाँसले कछुवालाई उडाएर ल्याएको देख्दा अचम्म माने। कोही मानिसहरू ताली बजाउन लागे, कोही मानिसहरू सिटी बजाउन लागे। धेरै बेरसम्म नबोलेको कछुवालाई नबोलिकन बस्न चित्तै बुझेन र उसले को हो हँ मात्र के भनेको थियो, ऊ भुइँमा ड्याम्म खस्यो र उसको ज्यानै गयो। साथी हाँसहरू पनि दुखी भए। यसबाट हामीले कुबेलाको बोली हानिकारक हुन्छ भन्ने शिक्षा पाउँछौँ। धन्यवाद।